नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम नेपाल निर्माण 2075 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा। म रोहन श्रेष्ठ। डेभलपमेन्ट, विकास भन्ने बित्तिकै हामी अहिले सडकका कुराहरू गर्छौँ, ठुला ठुला हाइड्रो, त्यस्तै गरेर मेट्रोका कुराहरू, रेलवेजका कुराहरू गर्छौँ। तर विकासमा वातावरण पर्छ कि पर्दैन, वाइल्ड लाइफ पर्छ कि पर्दैन, वन्यजन्तु पर्छ कि पर्दैन, उसको संरक्षण पर्छ कि पर्दैन, उसको अधिकार पर्छ कि पर्दैन, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर घनश्याम गुरुङ, उहाँ डब्लुडब्लुएफका राष्ट्रिय प्रतिनिधि, कन्ट्री रिप्रेजेन्टेटिभ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै मात्रै डब्लुडब्लुएफले 25 इयर्स मनायो।
हजुर,
यो 25 इयर्स अलिकति विश्लेषण गरौँ न, कस्तो रह्यो सिल्भर जुब्ली?
25 इयर। हजुर, सिल्भर जुब्लीको जोर्नी चाहिँ बडा रमाइलो रह्यो र हामीलाई उपलब्धिमूलक पनि रह्यो।
हजुर,
सुरुमा एउटा यो नितान्त गैर सरकारी संस्था इन्टरनेसनल भए तापनि यसको नेतृत्व नेपालीले लिएर, नेपालीले स्थापना गरेर, नेपालीको नेतृत्वमा चलिराखेर आज पनि नेपालीकै नेतृत्वमा यो संरक्षण अगाडि बढिरहेको छ। त्यो एउटा हाम्रो लागि गर्व गर्न लायकको र संरक्षणमा यसको योगदानमा नेपालीले नेपालको संरक्षणमा योगदान दिएको एउटा कुरा भयो।
गौरवको कुरा हो।
दोस्रो कुरा गर्ने भने हामी चाहिँ डब्लुडब्लुएफले हामीले चाहिँ द्वन्द्वकाल पनि हामी 1993मा सुरुवात गऱ्यौँ, 95देखि केही न केही राज्यमा द्वन्द्वकाल भयो। त्यसमा पनि एउटा राम्रैसँग स्थानीय व्यक्तिहरूसँग सरकारसँग मिलेर काम गर्न सफल भयौँ। त्यसपछि हाम्रो चाहिँ राजनीतिक अस्थिरता पनि धेरै भयो, त्यसमा पनि काम गऱ्यौँ। यो इन्ट्रेस्टिङ हाम्रो 25 वर्ष 20 वर्ष त त्यसैमा बितेछ कि 10 होइन।
एकदमै रमाइलो तरिकाले होइन, वन्यजन्तु संरक्षणको लागि, वातावरण संरक्षणको लागि काम गर्दै बित्यो,
तर चुनौतीपूर्ण परिस्थितिमा पनि नेपालले विश्वव्यापी रूपमा संरक्षणको नमुना बनाउन सफल भयौँ जस्तो लाग्छ।
सफल भयो।
यो नेपाल डब्लुडब्लुएफको मात्र कुरा गर्दै म सबै संरक्षणमा काम गर्ने साझेदारी संस्थाहरू मिलेर नेपालको जटिल नितान्त यो चुनौतीपूर्ण चाहिँ अवस्थामा पनि संरक्षण यो विश्वव्यापी रूपमा नमुना बनाउन सक्यौँ जस्तो लाग्छ। त्यही नै सबभन्दा सन्तुष्टि भएको मलाई महसुस हुन्छ।
सर, एउटा सन्तुष्टि लिने ठाउँ त आफ्नो ठाउँमा होला, हामीले यो गर्न सक्यौँ। हुन त मान्छे सधैँ यो चाहिँ कति निराशावादी हुने, अप्टिमिस्टिक हुनुपर्छ भनेर पनि भनिन्छ होइन, तर त्यही सँगसँगै चाहिँ मैले यो चाहिँ गर्न सकिनँ, हाम्रो संस्थाले यो चाहिँ हुन सकेन, यो भइदिया भए अझ सुनमा सुगन्ध थपिन्थ्यो भन्ने कुराहरू हुन्छ नि, त्यस्ता केही छन् सर?
संरक्षण यस्तो खालको बाटो हो कि, यस्तो खालको बाटो हो कि गर्न सक्यो सकेन भन्ने चाहिँ फुर्सदै हुँदैन। जसरी पनि राम्रो गर्नुपर्छ भने लागि गर्नुपर्छ कि। अनि त्यसको भएको हुनाले यति गर्न सकेको भए यस्तो हुन्थ्यो भन्ने मलाई धेरै लाग्दैन। किन भन्छु भने तपाईँलाई, यसमा विश्वव्यापी रूपमा सबै जनावरहरू प्रजातिहरू ओह्रालो लाग्यो र नेपालीले त उकालो लाग्यो नि त। नेपालमा बाघ बढ्यो, गैँडा बढ्यो, जङ्गल बढ्यो होइन, हिउँ चितुवाहरू सबैले प्रजातिहरू विश्वव्यापी रूपमा एभरेजमा धेरै तल गएर पानीमा पाउने प्रजातिको त 81%सम्म चाहिँ गएको 40 वर्ष 4 दशकमा तल गएको अवस्था हो नेपालको विश्वव्यापी रूपमा औसतमा। नेपालले धेरै कुरा उकालो लाग्यो र संसारमा अफ्रिका देशहरूमा यति धेरै हात्ती मार्यो, यति धेरै गैँडाहरू मार्यो, गैँडाहरू दिनको 7-8 वटासम्म मारियो होइन। यो अवस्थामा नेपालले करिब करिब 5 वर्षसम्म त जेरो राइनो पोचिङ, शून्य चोरी सिकारी पनि मनायो नि त, जसले गर्दा विश्वव्यापी रूपमा नेपालमा सिक्न आएको छ। कसरी यस्तो सम्भव हो? एउटा गरिब देश होइन, गभर्नेन्समा केही कुरा समस्या भएका होइन, एउटा चुनौतीपूर्ण देशमा पनि यसरी कसरी सम्भव हो?
साँच्चै नै त्यसो भएको छ है सर। अब साउथ अफ्रिका लगायतका अरू देशहरूमा चाहिँ डिक्लाइनमा गएको वाइल्ड लाइफ चाहिँ हामीहरूले चाहिँ उकास्न सकेको अथवा कन्जर्भ गर्न सकेको, उसलाई चाहिँ अझ थप राम्रोसँग प्रिजर्भ गर्न सकेको अवस्था चाहिँ छ।
भएको अवस्था भएको छ। यो गएको साँच्चैकै भनेको गएको 20-25 वर्षमा जे जति हामीले गऱ्यौँ नि, 40 वर्षमा विश्वव्यापी रूपमा औसतमा मैले भने औसतमा सबै कुरा ओह्रालो लाग्यो कि। जङ्गलको बाघकै कुरा गरौँ न, विश्वव्यापी रूपमा बाघ यति घट्यो कि एक लाख हुँदै 40,000 हुँदै 3200मा बाघ घटिसकेपछि 2010मा, सन् 2010मा अब बाघलाई बचाएन भने रहँदैन, यसको चाहिँ वासस्थान 100% मात्र बाँकी छ, बाघलाई बचाएन भने के पनि हुँदैन भने विश्वव्यापी रूपमा गर्दाखेरि नेपालले हामी बाघ बचाउन चाहिँ दोब्बर बाघ बनाउनेमा हामी प्रतिबद्ध छौँ भन्ने सरकारको जो योजना थियो, हामी सबै सहभागी भयौँ। र नेपालले बाघमा वृद्धि गरेर 63% वृद्धि गरेर अब हामी लेटेस्ट सर्वे गर्दैछौँ, त्यसको रिजल्ट आयो भने सरकारबाट त्यसको डिक्लेयर हुन्छ। बाघ बढायौँ त हामीले 121बाट 200को हाराहारीमा पुऱ्यायौँ, जबकि अरू ठाउँमा बाघै सिद्धिँदै गएको अवस्थामा। त्यस कारणले गैँडा भन्यो नि, 100भन्दा कम भएको गैँडा अहिले 645 पुऱ्यायौँ भने हाम्रो धेरै देशमा हरेक हिसाबले राम्रै अवस्थामा, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले हुँदा हुँदाखेरि पनि घटेको अवस्था पनि हाम्रो हरेक हिसाबले हामी चाहिँ होइन लिस्ट डेभलप कन्ट्रीको चाहिँ हामी त्यो भित्रै छौँ हामी होइन।
जिरो पोचिङमै छौँ हामी सर।
जिरो पोचिङको अस्ति भर्खर मनायौँ हामीले होइन, गएको चाहिँ हामीले 5 वर्षसम्म मनायौँ, कोही चाहिँ जिरो पोचिङ इयर मनायो, कोही 365 दिन जिरो पोचिङ मनायौँ। बेला बेला गैँडाहरू मारेको छ होइन, आएको छन् र अहिले पनि समातेको खाक समातेको कुरा आएको छ।
आयो छ, त्यस्ता खबरहरू पनि आइरहेका छन् होइन।
त्यही पनि हामीले नगर्ने रूपमा हेर्ने कुरा नि जिरो पोचिङ वर्षभरिमा जेरो पोचिङ भने त एउटा चाहिँ संरक्षणमा काम गर्ने हामी जस्तोहरूको लागि त यो त सपना हो।
पर्सेन्टमा क्यालकुलेट गर्ने।
यो सपना धेरैले बोकेछ, सपना साकार हुँदैन भने हाम्रो लागि सपना भएको।
यो सपना साकार गर्ने खुड्किला चाहिँ के बन्यो?
यो सरकार खुर्किलामा विशेष गरी प्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा संयन्त्र बनेको छ, जहाँ सबै चाहिँ सुरक्षा निकायदेखि सबै मन्त्रालयहरूको संयन्त्र छ। त्यो सुरक्षा निकायहरू लागेका छन्, राष्ट्रिय निकुञ्जदेखि वन विभाग लगायत लागेको छ। अनि त्यसबाट पार्कभित्र नेपाल आर्मीको जुन छ उहाँले पेट्रोल पोचिङ कन्ट्रोलमा निकुञ्ज र वन विभागसँग कुरा छ भने बाहिर चाहिँ यो त व्यापार छ नि, व्यापारलाई नियन्त्रण गर्नले पुलिस लागेको छ, सिआइपी र विशेष गरी जनसमुदायले धेरै राम्रो काम गर्नुभएको छ र युथहरू विशेष गरी हाम्रो राष्ट्रिय निकुञ्जको वरिपरि हामी बफर जोन भन्छौँ, मध्यवर्ती क्षेत्रमा बस्ने समुदाय र त्यहाँको चाहिँ युवाहरूले यति राम्रो काम गर्नुभएको छ जसले गर्दा यो सबै सम्भव भएको र साथसाथै इन्टरनेसनली पनि वर्ल्ड ब्याङ्क लगायतको विश्वव्यापी संस्थाहरूले पनि यसमा सहयोग पुऱ्याएको हुनाले सबैको चाहिँ सक्रिय रूपमा सबैले एउटा कलेक्टिभ एफर्ट भन्छ हामीले, सबै मिलेर काम गरेपछि सम्भव हुन्छ भन्ने कुराको नमुना हो यो। एक्लै गर्न सम्भव छैन, सबै मिलेर सबै तहबाट गरेपछि यो सम्भव छ भन्ने नमुना नेपालले प्रस्तुत गरेको।
हामी सेटिस्फाई हुने ठाउँ छ?
मलाई लाग्छ संरक्षणको हिसाबमा हामी सेटिस्फाई छौँ र सेटिस्फाई हुने भनेको कहिले पनि सेटिस्फाई त्यो लेभलमा हुँदैन कि अब हामी सेटिस्फाई भएर बस्छौँ भन्ने मिल्दैन।
हो
हामी सधैँ हाम्रो चुनौती सामना गर्नुपर्छ। तपाईँलाई अझ आँखा झिमिको गऱ्यो भने फेरि भोलि गएर मारिदिइहाल्छ, चोर त कुरेर बसेछ नि त, कतिखेर यसो खाली हुन्छ म मारिहालौँ भन्ने हुन्छ, व्यापारी कुरिरहेछ, कतिखेर अलिकति यो सेक्युरिटी टाइट हुन्छ हामी व्यापार गरिहाल्छौँ भन्ने हुन्छ।
एकदमै।
एउटा कुरा त्यो छ भने दोस्रो कुरा त्यो सधैँ चाहिँ नियन्त्रणमा राखिगएर त्यो चुनौती छ। र तेस्रो कुरो मोर इम्पोर्टेन्टली सबैको आँखा पनि लागिराख्नु पऱ्यो नि त, अलिकति सबैले सहयोग गरेन भने पनि अलिकति तपाईँ कम्प्लिसेन्सीमा जान साथ त यो फेरि तुरुन्तै चाहिँ ओह्रालो लाग्न सकिहालिन्छ। किन
भनेपछि अहिलेसम्मको चाहिँ हामीहरूले हेर्ने हो, त्यस्तै गरी चाहिँ रेट्रोस्पेक्टमा अलिकति एनालिसिस गर्ने हो भनेदेखि चाहिँ केही हदसम्म हामी अहिले चाहिँ सेटिस्फाई हुने अवस्था चाहिँ छ।
अहिले हामी सेटिस्फाई हुने अवस्थामा छौँ र अब हाम्रो चुनौतीहरू धेरै बढ्दैछ जस्तो लाग्छ मलाई।
एकदमै। अब त 7वटा प्रदेशमा जाँदैछौँ, अर्बनाइजेसनका कुराहरू आउँछ होइन। सरले भन्नु अघि हामीले ओपनिङमै पनि भन्यौँ नि होइन, विकास भन्ने बित्तिकै बिजुली, पानी, hydro electricity, monorail, metro rail, railways, airport यस्ता कुराहरू सुनिन्छ होइन।
हजुर,
विकास यो मात्रै हो सर,
विकास तिनीहरू हुन् त त्यो विकासले साँच्चैको रूपमा वातावरणीय हिसाबले राम्रो दिगोपन कसरी ल्याउने भनेको मुख्य केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। हेर्नुहोस्, सस्टेनेबल डेभलपमेन्ट गर्ने भन्ने कुरो मुख्य हो।
सस्टेनेबल डेभलपमेन्ट।
त्यसमा 17वटा गोलमा 7वटा गोल त कन्जर्भेसनसँगै डाइरेक्टली लिङ्क भएको हामी नै काम गर्ने पर्ने अवस्थामा छ। अब तपाईँले भन्छु कि हाइड्रो पावर हामीले विकास भन्यो नि, अहिले विकास भनेको बाटो घाटो रेल, त्यसपछि हाइड्रो पावर अनि पर्यटन भनेको छ होइन। अब पर्यटनको कुरा गर्ने, पर्यटनको मुख्य हाम्रो प्रडक्ट के हो त होइन? हिजै मात्र तपाईँले पेपर पढ्नु भयो भने आजकै कुरा गर्नुभयो भने बर्दियामा बाघ देख्न थाल्यो, गर्मीमा पनि मान्छेहरू भट्टाभट जान थालेछ, टुरिस्ट बढेछ भनेको छैन। बाघ नभएको टुरिस्ट कहाँबाट आउने होइन? चितवनमा गैँडा नभए कहाँबाट आउने होइन?
कहाँबाट आउने त्यही त।
सगरमाथा हिमालय चोखरामा को चढ्न आउने? भनेपछि यो वातावरणले सन्तुलित तरिकाले स्वच्छ राख्न सकिएन भने तपाईँको एउटा मुख्य चाहिँ सबैले भनेको संविधानमा पनि भनेको कुरा पर्यटन एउटा इकोनोमिक आधार हुनसक्छ भनेर होइन। अहिले जिडिपी 3 to 4% वरिपरि छ, त्यसलाई त बढाउनु पर्ने अवस्था छ। त्यो बढाउने भनेको अहिले 1 मिलियन पनि टुरिस्ट छैन भने भोलि बाई 2030 हामी 3 मिलियनको कुरा गर्छौँ, 2-3वटा एयरपोर्ट आउँदैछ। यो सबै बढाउने भने जाने ठाउँ कहाँ, हेर्ने चिज के त? एउटा त नेचुरल हेरिटेज हो, एउटा कल्चरल हेरिटेज हो। त्यो दुइटैले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ।
यो विकास र वातावरण भन्ने कुरा सँगसँगै जाँदैन भनेर पनि भन्छ नि सर।
त्यो बुझाइ बडा कमजोर बुझाइ छ कि विकास गर्नेहरूले जहिले के हेर्छ भने संरक्षण गर्ने मान्छेहरू विकास विरोधी हुन् भन्ने बुझाइ छ। हेर्नुहोस्, त्यो कुरो बुझाइ नै होइन। हामीले भन्न खोजेको नि जस्तै तपाईँले हाइड्रो पावर तल बनाउँदै हुनुहुन्छ भनेपछि माथिबाट तपाईँले सिल्टेसन पहिरो जङ्गल र ल्यान्ड युज प्लानिङ गरेर राम्रोसँग जङ्गल अथवा त्यसको ल्यान्ड कभर राम्रोसँग गर्न सकिएन भने त तपाईँले पहिरो आयो भने त त्यसै पनि हाइड्रो पावर सिधै जान्छ, हाम्रो कहाँ नमुनै छ। ल भएन भने बाढी आएको आयो गरे पनि थिक्रिन्छ। तपाईँले बिजुली भनेको महिनै महिना सेकेन्ड सेकेन्डमा पैसा आउने चिज हो, त्यो बन्द गरेर त्यो भयापुरको थिक्रेको झिके झिके गर्नुपर्ने भयो भने तपाईँ 2 हप्ताौँसम्म बन्द गर्नुपर्ने हुन्छ। त्यो पैसा त त्यसै पनि घाटा पर्छ। हामीले भनेको ल्यान्ड कभर राम्रोसँग होस् भनेपछि पानीको रेगुलेट राम्रोसँग होस् न।
हिमालमा बर्खामा पानी पर्छ, हिउँदोमा हिमालय पग्लिन्छ भने बाँकी रेगुलेटेड पानी कहाँबाट आउँछ त? पानी हुनु पऱ्यो नि हिमाल चाहिँ।
यतिसम्म कि एउटा भर्खरै मात्रै हामीहरूले चाहिँ न्युजमा पनि आएका कुराहरू थियो। अब त्यो ठाउँ विशेष सायद बाँके बर्दियातिर पर्छ त्यो, मलाई पनि ठ्याक्क अहिले बिर्सेँ, तर एउटा इक्जाम्पल हुनसक्छ होइन। भइरहेको चाहिँ के छ अरे भन्दाखेरि एउटा पुल बनाउनु पर्ने छ, तर पारी चाहिँ दुईटा रुखको कारणले गर्दाखेरि चाहिँ त्यहाँ प्रब्लम क्रिएट भइरहेको छ। यदि त्यो चाहिँ पन्छ्याउँदै जाने हो भनेदेखि कुनै पनि प्रब्लम छैन त्यहाँ चाहिँ उ गर्नको लागि। यस्तो किसिमको चाहिँ खालि यो चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसनिस्ट अथवा चाहिँ आइएनजिओ एनजिओहरूले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो कारणले गर्दाखेरि त्यो त सिफ्ट गर्न सकियो नि त। त्यति रुखको कारणले गर्दाखेरि, दुईटा रुखको कारणले गर्दाखेरि पुलै हाल्नमा चाहिँ प्रब्लम क्रिएट गरिदिने, बाटै बनाउनलाई प्रब्लम क्रिएट गरिदिने भन्ने आरोप लाग्छ नि सर।
आरोप चाहिँ आधा आधा मलाई लाग्छ है, मलाई जबसम्म मेरो ज्ञान र विवेकले भ्याएसम्म भन्दाखेरि त्यस्तो कुराहरू वास्तवमा कहीँ पनि हुँदैन।
त्यो कतिसम्मको सही हो सर?
यो त एक अर्कासँग कुरा गरेर व्यवस्थित कसरी गर्ने भन्ने कुरा हो कि। जस्तै तपाईँले ल्यायो, अब पानी ल्यायो, हाइड्रो पावर बनायो होइन, भनेपछि त्यहाँबाट माछाको आते जाति गर्ने कि नगर्ने, कति कुरा तपाईँले भन्छ कि माझीहरू माछामा बसेछ, माछामा पनि आधारित थुप्रो मान्छे छ भने त्यो माछा चल्ने कि नचल्ने त? अब त माछा सबै सिधाइदिने हो कि माछा पनि चल्ने ठाउँ बनाउने हो भने त पानी त छोड्नु पर्यो। ट्याक्राक्कै पानी बन्द गरेर छोड्दै नछोडेपछि कसरी फ्लड प्लेन मेन्टेन हुन्छ, कसरी माछाको आते जाते हुन्छ, डल्फिनको आते जाते कसरी हुन्छ भन्ने एकातिर कुरा भएन। बाटो भन्दाखेरि अब हामीले बिजुली त बनायौँ, बिजुलीहरूको ट्रान्समिसन लाइन जाँदाखेरि धेरै जङ्गल त्यसैमा जान्छ, त्यो जङ्गल कहाँबाट लाँदाखेरि बेस्ट हुन्छ त? अलिकति माथि लाने हो कि कुनै ठाउँमा अन्डरग्राउन्ड गर्ने हो कि, त्यसले गर्दा मिनिमम ल्यान्डमा डिस्ट्रिब्युसन। हामी त जियोलोजिकली पनि धेरै सेन्सिटिभ एरियामा छौँ नि। हामी त अब तपाईँले देखिहाल्नु पऱ्यो, 24 घन्टा पानी पर्दाखेरि कहाँ हाम्रो एयरपोर्टै पानी मुनि परेन पूर्वमा। त्यो अवस्थामा हामीले के गर्ने भन्ने कुरा वातावरणीय हिसाबले सोच्न सकिएन भने गरेको विकास पनि दिगो हुँदैन कि त्यो अझ पनि त्यसको चाहिँ मूल्य धेरै चुकाउनु पर्छ भन्ने कुराले विचार गर्यो। यो रुख नकाटेर बाटो रोके जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
तपाईँलाई अब एउटा तपाईँले भर्खरै भन्नुभयो नि होइन, बाटो बनाउने कुरा गर्दाखेरि नै अब कताबाट घुमाएर लाने हो कि के गर्ने हो कि अन्डरग्राउन्ड बनाउने हो कि ताकि इन्भाइरोमेन्ट बनाउने, यही कुरा गर्दाखेरि चाहिँ इकोनोमिक फ्याक्टरहरू पनि जोडिँदो रहेछ। अर्को कुरा भनेको चाहिँ पब्लिकसँग चाहिँ डाइरेक्ट सहजता भनेर भनिन्छ नि सर, सहजतासँग पनि जोडेर हेर्ने हो भनेदेखि चाहिँ सिधा बाटो बनाउँदाखेरि त्यहाँ प्रब्लम छैन, पब्लिकले पनि सही तरिकाले चाहिँ एक्सेस पाइरहेको छ, त्यस्तै गरेर खर्च पनि कम लागिरहेको छ भनेदेखि घुमाएर फेरि बाटो किन बनाउने, त्यहीँनिर चाहिँ प्रब्लम क्रिएट गरिदिन्छ भन्छ विकास प्रेमी अथवा भनौँ यो चाहिँ बाटो बनाउनेहरू, त्यस्तै गरेर चाहिँ कन्ट्र्याक्टर कन्स्ट्रक्सन जसले गरिरहेछन् उहाँहरूबाट आउने कुरा चाहिँ यस्तो रहन्छ।
अब उहाँहरूले आफैले कसरी गर्नुभयो, सहकार्य कसरी गर्नुभयो भन्ने कुरा हो। मैले भनेको सबैभन्दाको त आइएनजिओ एनजिओले नेपालको नीति निर्माणमा मैले काम गर्छ भन्दै भन्दैन, किन नेपाल सरकारलाई सहयोग गर्न आएको हो नि।
हजुर,
एनजिओ आइएनजिओ जो जो आएको छ नेपाल सरकारको प्राथमिकतामा संरक्षण र विकास सरकार, नेपाल सरकारले बाघ दोब्बर गर्छु भनेर हामी बाघको पछि लाग्यो त।
पछि लाग्यो हो,
नेपाल सरकारले जङ्गल राम्रो व्यवस्थित गऱ्यौँ, कम्युनिटी फोरेस्ट, हामी त जङ्गल पछि लाग्यो नि त। हामी बिना कुरा आफै हिसाबले त केही पनि गरेको छैन होइन।
हुँदैन हुँदैन,
त्यहाँको स्थानीय बासिन्दा हाम्रो समुदायमा आधारित संरक्षण बनाउनु पऱ्यो भने त हामीले अन्नपूर्ण संरक्षण क्षेत्र सुरु गरौँ।
हो हो हो,
संरक्षणमा आधारित भएर संरक्षण समुदायले व्यवस्थापन गर्नु पऱ्यो भनेर कञ्चनजङ्घामा गएर कञ्चनजङ्घा समुदायलाई चाहिँ हस्तान्तरण गरेको अवस्था हो भने त्यो कुरा पनि बुझेको कि आइएनजिओलाई नेपाल सरकारको के के गर्छ र भने कुरै होइन त्यो। नेपाल सरकारले विश्वव्यापी मान्यताहरूको भित्र बसेर विश्वव्यापी संरक्षणको मान्यताहरू रहेर जुन नेपालले पनि विश्व महासन्धिहरूमा सही गरेको छ, त्यो सिग्नेचर नेपाल महासन्धिमा गएको सिग्नेचरको आधारमा रहेर राष्ट्रको प्राथमिकता, जनताको चाहिँ स्थानीय बासिन्दाको आवश्यकतालाई हेरेर हामीले के सहयोग गर्न सक्छौँ भनेर आएको। त त्यो कुरा नि बुझाइ एउटा कुरा हो, बुझाइ भयो।
एकदमै त्यो चाहिँ त्यो पब्लिक जसरी बुझाइयो त्यो गलत बुझाइयो भयो।
दोस्रो कुरा जुन चाहिँ विकासको कुरा गर्नु भने तपाईँले अब सोझो बाटो, हामीले उदाहरण एउटा एकदम राम्रो चितवन हो। चितवनमा रेलवे ल्याउने भनेको सोझो एउटा रेलवे ल्याउँ होइन, अर्को सोझो हाइवे पनि ल्याउँ, अर्को सोझो हाइवे पनि, तिन ठाउँमा हाइवे ल्याएर तपाईँले अनि भयप्रको गैँडा सिद्धियो भने, बाघ सिद्धियो भने अनि तपाईँको 2 लाख टुरिस्ट हेर्न आउने अनि बिलियन इन्डस्ट्री पर्यटन अनि चाहिँ लाखौँ जब क्रिएट गरेको चाहिँ कसले तिर्ने?
को जिम्मेवार हुने?
क्यालकुलेसन भनेको रोडको मात्र होइन नि त। रोड त ठिक छ, चितवनको पार्कभित्र सोझो दुईवटा रोड ल्याइदियो नि, रेल ल्याइदियो नि त, सोझो रोडले चाहिँ सोझो भयो भन्दै भन्छ कति जनताले त्यसले सहयोग पुऱ्यायो भन्ने कुरो पहिलो कुरा। दोस्रो कुरा त्यसको इकोनोमिक अपर्च्युनिटी कस्ट कति हो त होइन। भोलि गएर त्यो 2 लाख टुरिस्टको कसले क्यालकुलेसन गर्ने त, त्यसले क्रिएट गरेर जबको कसले क्यालकुलेसन गर्ने? त्यत्रो चाहिँ रिजोर्टदेखि होटलसम्म, त्यत्रो चाहिँ होमस्टेसम्म, सानोमा होमस्टेदेखि ठुलोमा रिजोर्ट 5 स्टारसम्म, त्यो कसले हिसाब गर्ने?
ठुलोमा रिजोर्टसम्म हो हो हो,
त्यो हिसाब गरेको छ छैन भने भन्दाखेरि सजिलो हुन्छ कि।
छैन
त्यही भएर मैले बारम्बार भन्छु कि एउटा बाघले मान्छेले हान्यो, एउटा गैँडाले युद्ध गर्यो भने जनावर ठुलो कि मान्छे ठुलो भन्ने कुरा हाम्रो संरक्षणमा काम गर्नेहरूको कुनै पनि विकासमा काम गर्नेले मान्छेभन्दा जनावर ठुलो गर्ने कुरै होइन। जनता त जनावर त बोल्दै बोल्दैन। कुरो के हो भने मान्छे नै पनि ठुलो, मान्छे सबभन्दा ठुलो भएर मान्छेको सबभन्दा बढी जिम्मेवारी छ कि सबैले सन्तुलित राख्ने, सन्तुलित राख्ने।
हो, सबैलाई चाहिँ सन्तुलित गर्ने, यही कुराबाट चाहिँ हामी विमुख हुँदैछौँ है सर। एउटा कुरा नि, यस्तो कुरामा चाहिँ पोलिसी एकदमै ठुलो कुरा हुन आउँदो रहेछ कि कसरी चाहिँ पोलिसी इम्प्लिमेन्ट गर्छ, कसरी बनाउँछ।
हजुर।
हामी त अहिले जताततै बाटो बनाउने, जताततै तपाईँले भने जस्तै रेलवे ल्याउने भन्ने कुरा होइन। हाम्रो पोलिसी कतिको सार्थक भइरहेछ सर, कतिको साथ दिइरहेको छ? अब बाघ बढाउनको लागि भनेर त पोलिसी ल्याइयो, बाघ पनि बढाइयो होइन। पछिल्लो समयमा चाहिँ डेभलपमेन्ट गर्ने भनेर पोलिसी ल्याएका छन्, त्यसैमा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर, इन्भाइरोमेन्ट कुराहरू पनि इन्क्लुड गरेका छन्। भनेपछि हामी कतिको चाहिँ पोलिसीगत रूपमा चाहिँ माझिएका छौँ सर?
होइन, पोलिसी भने यस्तो, पोलिसी भनेको अब हामी छन्, हाम्रो गाउँमा कतिवटा मन्त्रालय छ, आफ्नो आफ्नो मन्त्रालयको छ होइन। वनको चाहिँ नेपालको सुखी नेपाली होइन, समृद्ध नेपाल सुखी नेपाली छ प्रधानमन्त्रीको।
समृद्ध नेपाल
त्यसपछि अहिले इनर्जी डेकेड छ, इनर्जीहरूको होइन, वनको चाहिँ आफ्नो छ होइन।
एनर्जी जेकेट अस्ति मात्रै उहाँले चाहिँ लिची र एभोकाडोको त रोखै रोप्नुभयो नि, that is a positive symptom.
अरू कुरामा अनि त्यस कारण मैले भनेको किन पोलिसी पनि वनको आफ्नो होला, कृषिको एउटा हुन्छ, वनको आफ्नो हुन्छ, रोडको आफ्नो हुन्छ। यो सबैले समायोजन गरेर यो कोअर्डिनेसनमा कसरी लाने भनेको मुख्य कुरा हो कि। जस्तै बाटोमा तपाईँले यहीँ हेर्नुभयो भने ढल ल्याउने, बिजुली ल्याउने, तार बिछाउने, खानेपानी ल्याउने त सबै अलग अलग त आफ्नो आफ्नो टार्गेट छ नि।
हो हो
त्यो टार्गेटलाई सबै एकीकृत रूपले त्यसलाई राम्रोसँग स्ट्राटेजी रूपमा कसरी लाने भनेको समन्वयलाई राम्रोसँग व्यवस्थापन गर्नु हाम्रो चुनौती हो। मेरो विचारमा त्यो आफ्नो हिसाबले सबैले आफ्नो हिसाबले लाग्छ, तर त्यसले समग्रमा लाने हो भने एउटा इन्टिग्रेटेड रूपमा स्ट्रेटेजिक रूपमा लानलाई एउटा चुनौती हो, त्यो गर्न सक्नु हाम्रो ठुलो कुरा हो। मेरो विचारमा पोलिसी सबै ठाउँमा ठिकै छ। बाघ दोबर गराउँ दोबर गराउने भनेको छ, दोबर
पोलिसीगत ल्याप्सेस ल्याकिङ्स छैन।
पोलिसीमा सर्टेन ल्याप्स भइहाले पनि इम्प्रुभ गर्दै जाने हो। मैले त्यत्रो विधि लाग्दैन होइन।
हजुर,
अहिले भर्खर हामीले वातावरणको कुरा गर्दै हामी इम्प्याक्ट एसेसमेन्टको कुरा गर्छौँ भने अब इन्टिग्रेटेड स्ट्रेटेजिक इन्भाइरोमेन्ट एसेसमेन्टको कुरा गर्छौँ। त्यो कुरा चाहिँ हाम्रो दिगो विकाससँग डाइरेक्ट सम्बन्ध छ। यो कुराहरूलाई कसरी लाने भनेको पोलिसी कुराहरू आउने, पोलिसीलाई मोर इम्पोर्टेन्ट चाहिँ एक्जिक्युसनमा कोअर्डिनेटेड एक्जिक्युसन चाहिँ मोर चुनौती हो कि पोलिसी कोअर्डिनेटेड एक्जिक्युसन भन्छु म।
कोअर्डिनेसन चाहिँ मेजर चुनौती रह्यो सर। अहिलेसम्म यो कोअर्डिनेटेड एक्जिक्युसन भन्ने कुरा चाहिँ हामी कहाँसम्म पुग्यौँ सर? अबको थप चुनौती के छ? अब त झन् यत्रो सरकारहरूसँग काम गर्नुपर्ने अवस्था आएको छ नि सर।
अब मलाई के लाग्छ भने जस्तै अहिले हामी भन्छौँ कि हामी संरक्षणमा काम गर्ने वन मन्त्रालय अन्तर्गत हामी सबै के भन्छ, विकासलाई राम्रोसँग गरौँ, बाटो बनाउने हो भने जनावरलाई पनि पास गर्ने ठाउँहरूमा ओभर पासेस अन्डर पासेस हुनुपर्छ, जनावर मात्र होइन पानी पनि पास हुनुपर्छ कि सबै तपाईँको रेलवे पनि हाइट उठाउने, बाटो पनि हाइट उठाउने, सबै हाइट उठाउने, इस्ट वेस्ट गऱ्यो भने पानी त नर्थ साउथ बगेछ, सबैतिर हाइट उठाएर भए भएको यतातिरको पानीहरू इनन्डेसन भएर थुप्रो भएर चाहिँ जमिन मुनि पानीभित्र गयो भने के हुन्छ? यो कुराहरू विचार गरेर गर्ने भनेको दिगो विकास अवधारणालाई सबैसँग सहकार्य कुराहरू अगाडि बढिरहेको छ। मेरो विचारमा त्यो अझ बृहत रूपमा बढाउनुपर्छ। अब केन्द्र र स्थानीय विकासहरूले अब आफ्नो नियम कानुन भन्दाखेरि चाहे पर्यटन भन्दाखेरि पर्यटनको मुख्य आधार संरक्षण हो र संरक्षण प्रजाति र हिमाल चोखो राख्नेको संरक्षण, पानीको व्यवस्थापनलाई राम्रोसँग ध्यान दिएन भने यो विकास चाहिँ धेरै दिगो हुँदैन भन्ने विचार गरेर नियम कानुन बनाउने, स्थानीयले पनि त्यसरी बनाउने होइन।
अहिलेसम्म हामीले ध्यान दिएका छौँ सर यो कुरालाई?
अब ध्यान दिएको छैन भन्ने मिल्दैन कि धेरैले ध्यान दिएको छ, तर ध्यान दिएकोलाई अब हामीले त्यसलाई नीतिगत रूपमा कानुनहरू बन्दैछ, अब त्यो कानुनमा बन्नु पऱ्यो कि। अब मैले उदाहरण दिन्छु कि डाँडा त सबै टुरिज्म हुन्छ भन्दाखेरि बुलडोजर लगेर फोहोर पनि तल पठाउने अनि बुलडोजरले गर्दा भएभरको चाहिँ भएको वाटर सेड पनि सबै बिगारिदियो भने हामी पानी कहाँबाट आउँछ?
बाहिरको त त्यही छ नि त सर।
हो।
हामी चाहिँ प्रिजर्भेसनको लागि, कन्जर्भेसनको लागि भनेर यत्रो फलाएको छौँ। डब्लुडब्लुएफ 25 इयर्सदेखि टाउको फुटाइरहेको छ, preservation, conservation of animals, animals right, wild life चाहिँ प्रिजर्भ गर्नुपर्छ। तर यतातिर चुरे दोहन भएकै छ, महाभारत खोतलेकै छ।
अनि अब त्यही कुरामा के कसैले खोताल्छ कहिले बचाउँछ, त्यही पो त हामी रमाइलो छ नि त। कोही सबैले गरे गरे पनि हुँदैन थियो होला। अब प्रकृतिको पनि के हुन्छ भने हामीले संरक्षण गरेका छौँ, अब संरक्षणलाई व्यवस्थापनको प्रयोगमा पनि लानुपर्छ भन्नेमा संरक्षणको मान्छेहरू कहिले पनि त्यसको विरोधी होइन। संरक्षण गरेपछि लाई व्यवस्थापन गरेर उपयोग गर्नुपर्छ भन्ने कुरा हो। जङ्गल तपाईँलाई हामी कतिवटा देशमा 17% जङ्गल राख्न गाह्रो भइरहेछ, हामी त 45% जङ्गल राखेका छौँ नि। त्यो जङ्गल भएको जङ्गल राम्रोसँग व्यवस्थापनको उपयोग गर्ने भन्ने कुरा हो। चाहे जनावर बचाओ, चाहे जङ्गल बचाओ, चाहे हिमालय व्यवस्थापन गरेर पर्यटन ल्याऊ, जे जुन प्राकृतिक स्रोत हामीसँग छ त्यो स्रोतको व्यवस्थापन यस्तो हुनु पर्यो कि जसले गर्दा दिगो विकासमा टेवा पुग्छ, जसको स्रोतको सदुपयोग गर्नुपर्छ भन्ने हो।
सरले बारम्बार दिगो विकास भनेर भनिरहनु भएको छ, चाहिन्छ पनि, विकासको नाममा विनाश गर्न पाइँदैन। विकास र यो वातावरण संरक्षण भन्ने कुरा सँगसँगै जानुपर्छ। एउटा उदाहरणमा भनौँ न सर, रेलवे ल्याउँदैछ नेपालमा, चितवनकै कुरा गर्दैछ, के हुन सक्छ, विकल्प के हुन सक्छ, कसरी ल्यायो भने कस्ट पनि मिनिमाइज होस्, त्यहाँको चाहिँ आम पब्लिकले पनि चाहिँ फेसिलिटी पाओस् र चाहिँ वातावरण हाम्रो बाघ पनि संरक्षण होस्, गैँडा पनि संरक्षण होस्, रुख बिरुवा पात पतिङ्गर खोला नाला पुल पुलेसा हरेक कुरा चाहिँ संरक्षित होस्।
अब चितवनकै कुरा गर्नुमा रेलवेलाई अहिले मैले लेटेस्ट थाहा पाउनु छ, त्यसको अलिकति अब बाहिरबाट लाने कुरा गरेको छ, स्ट्रेट ल्याउनुभन्दा स्ट्रेट लिएर त त्यो भित्र बस्ने नै छैन, खास क्याटरिङ हुँदैन भने किन ल्याउनु पऱ्यो भन्नु, अलिकति घुमाएर ल्याउँदाखेरि धेरै बस्तीलाई त्यसले चाहिँ कनेक्ट छुने भयो, त्यसले गर्दा धेरैसँग कनेक्सनको फाइदा हुने भयो भने दोस्रो कुरो घुमाएर ल्याउँदाखेरि त्यहाँको बाघ गैँडाको जुन संरक्षणमा ठुलो टेवा पुग्छ, जस नै हाम्रो आर्थिक धरोहर भनेको टुरिज्मकोमा त्यसले डाइरेक्ट कन्ट्रिब्युसन गर्छ।
छुने भयो,
अहिले सबभन्दा बढी टुरिज्म जाने ठाउँ चितवन हो। अनि अब विदेशीको त हिसाब मात्र होइन कि नेपाली पनि सबैभन्दा जाने त्यहीँ हो होइन, इजी डेस्टिनेसन त्यही हो।
जाने ठाउँ र काठमाडौँकोहरूलाई त इजी डेस्टिनेसन पनि भयो, त्यो
भनेपछि नेपालीहरू पनि अब त यति धेरै टुरिज्म भएको छ कि हाम्रो नेपालीहरू प्रशस्त विदेशमा बसेको छ। विदेशमा बसेको नेपालीहरूले एकचोटि जाउँ न सगरमाथा, एकचोटि मनाङ पुगौँ, मुस्ताङ पुगौँ, एकचोटि पोखरा पुगौँ, एकचोटि चितवन पुगौँ, अब अहिले गएर बर्दियामा गएर बाघ हेरौँ भन्दैछ भने विदेशीको कुरा मात्र होइन कि हाम्रै आफ्नै पनि आर्थिक स्रोत वृद्धि भएपछि हाम्रै पार्कमा जाउँ भन्ने कुरा भएपछि त्यो कुरा सबैको लागि हो।
जान्छ।
र व्यवस्थापनको चुनौतीमा अब जनावर बढ्यो भने त्यसलाई द्वन्द्व न्यूनीकरण कसरी गर्न सकिन्छ, द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ भने एउटा चुनौती त्यो गर्नुपर्छ।
वाइल्ड लाइफ र चाहिँ ह्युमन सेटलमेन्ट बिचमा होइन, यसको लागि पब्लिक कतिको अवेर छ?
तपाईँको पब्लिक मेरो विचारमा जेनरली एवेयर छ। मेन कुरा चाहिँ अब हामीले क्षतिपूर्ति दिने कुराहरूमा नेपाल सरकारबाट सुविधाहरूको व्यवस्थापन गरिएछ, इन्सुरेन्सको व्यवस्थापन आउँदैछ, त्यसलाई अझ चुस्त दुरुस्त गरेर सहजीकरण गर्नु धेरै जरुरी छ, त्यसमा धेरै काम गर्नुपर्ने हुन्छ।
तपाईँले एउटा मेजर पोइन्ट उठाइहाल्नुभयो सर, कन्फ्लिक्टको कुरा, वाइल्ड लाइफ र त्यस्तै गरेर चाहिँ ह्युमन सेटलमेन्टको होइन, यो चाहिँ विगतदेखिकै समस्या हो। गैँडाले मार्यो रे, बाघले खायो रे, हात्तीले चाहिँ घर भत्काइदियो रे होइन, यो समस्या थप आउन सक्छ अहिलेसम्म। अब यो टचवुड त्यस्तो किसिमको समस्याहरू निराकरण होस्, न्यूनीकरण होस् भन्ने चाहिँ रहन्छ नै होइन। त्यसको लागि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ सर, त्यो कन्फ्लिक्ट निम्तिन नदिनको लागि?
कन्फ्लिक्ट निम्तिन नदिनलाई सबैभन्दा पहिला त जनता धेरै चाहिँ त्यो सम्बन्धी ज्ञाता हुनुपर्छ कि। जस्तै तपाईँले एउटा बाघ तपाईँको गाउँको नजिकै आएर बस्यो भने सबैले बाघ छ बाघ छ भन्दै हेर्न आएर नि बाघलाई ढुङ्गा हान्न आएपछि बाघले के गर्छ होइन, त्यो बाघलाई चुपचाप त्यहाँ छोडिदिएपछि त राति आफै जान्छ नि त। सबै मिलेर बाघ आयो बाघ आयो भन्दै गर्ने अनि बाघलाई ढुङ्गा हिर्काएपछि त्यो बाघले मान्छेले एट्याक नगरेर कसलाई एट्याक गर्छ? त्यसको त्यो खालको व्यवस्थापन राम्रोसँग चाहिँ मान्छेले सूचना दिने चाहिँ त्यो व्यवस्थापन गर्नेमा एउटा ठुलो कुरा हो। दोस्रो कुरा आइसकेपछि के गरे क्षति भइहाल्यो भने त्यसलाई क्षति भएको व्यक्तिलाई राहत के दिन सकिन्छ भन्ने कुरा हो। त्यो अर्को कुरा त्यसरी बाघ गरेर आयो भने त्यसलाई व्यवस्थापन गरे, जस्तै हामीले त्यो बाघ गएर चाहिँ इन्डिया पुग्यो ल्याएर आयौँ त हामीले फिर्ता।
अनि कति कति बेलामा चाहिँ यस्तो किसिमको विश्लेषणहरू पनि आउँछ कि त्यहाँको चाहिँ जुन सेटलमेन्ट छ नि, सेटलमेन्ट भन्ने कुरा नै बफर जोन भन्दा चाहिँ टाढा लगेर राख्नुपर्छ भन्नेको किसिमको कुराहरू पनि आउँछ नि, त्यो त फेरि त्यति उचित नहोला नि होइन,
त्यस्तो अब मैले थाहा होइन कुरा धेरै गर्छन्, पहिला कुरा गरेकै त्यो हो।
बेला मौकामा आउँछ यस्ता कुराहरू।
त्यही भएर हामीले धेरै बस्तीहरू सारे पनि हो होइन, हाम्रो चाहिँ संरक्षणको हिसाबले धेरै बस्ती सारेको, चितवनकै पदमपुरको बस्तीभित्रबाट बाहिर सारेको, ताकि त्यहाँको जनता प्रत्यक्ष जनावरसँग बस्दाखेरि उहाँहरूलाई पनि गाह्रो भयो नि त। हामीले बरु बाहिर बसेको राम्रो हुन्छ कि भने उहाँले आफैले पनि बाहिर सरेको अवस्था हो। त्यस्तो किसिमले यो नजिकै बस्न नसकिने होइन, के को द्वन्द्व न्यूनीकरण त समय कुनै पनि चिज भएपछि त प्रतिफल त आइहाल्छ। तपाईँ बाटोभरि गाडी राखेपछि गाडी एक्सिडेन्ट हुँदैन, अनि जनावर राखेपछि अफकोर्स एक्सिडेन्ट हुन्छ। त्यसलाई न्यूनीकरण कसरी गर्ने भनेको व्यवस्थापन। कोही ठाउँमा हाम्रो त्योहरू चाहिँ बालीहरू लगाएको छ जो जनावरले खाँदैन, कोही ठाउँमा तपाईँले सोलर फेन्सिङहरू गर्छ त्यो जनावर आउँदैन, कोही ठाउँमा वाल राखिएको छ त्यसले गर्दा जनता आउँदैन। त्यसमा धेरै कुराहरू गरेर विभिन्न प्रविधिहरू अपनाएर त्यो चाहिँ न्यूनीकरण गर्ने हो। न्यूनीकरणको अर्थ यो होइन कि सबै जिरोमा जान सक्दैन।
सबै जिरोमा जाने। यो तपाईँले एउटा साह्रै नै रमाइलो कुरा उठाउनु भयो भने यो चाहिँ जुन तारको फेन्सिङको कुराहरू आउँछ नि होइन, यतिमा चाहिँ जनावरहरू पनि साह्रै बाठा भइसकेका छन् है अहिले हाम्रो नेपालमा। किनभनेदेखि जहाँ चाहिँ उनीहरूलाई करेन्ट लाग्दैन अथवा चाहिँ जहाँ चाहिँ त्यो झट्का पर्दैन त्यो ठाउँमा चाहिँ बिस्तारै हात्तीले अथवा गैँडाले चाहिँ भत्काउने अनि त्यसपछि भित्र छिर्ने त्यो प्रवृत्ति पनि रहेछ है सर। त्यो पाउनु भएको छ कि छैन सरले?
हात्तीहरू धेरै पाएछौँ, हात्तीहरू धेरै बाटा छन्। त्यही भएर सुरुमा हामीले ट्रेन्च खाने राख्यौँ, फेरि त्यसलाई नाग्यो, अनि सोलर राख्यौँ, अनि सोलर नपुगेको ठाउँ उसले धपायौँ, अनि त्यसपछि माथि अलि माथि सोलर राखेर आयौँ।
एकदमै।
अब त्यसले पनि नभएर 3 तहसम्म सोलर राखेपछि चाहिँ त्यो सुनले पनि नभेट्ने गरी राखेपछि बल्ल त्यो करेन्ट लाग्ने कुरा गरे। बाटा छन् उनीहरू प्रविधि, त्यही भएर प्रविधिहरूको उपयोग गर्दै जानुपर्छ।
चाहिँ उपयोग गर्नुपर्छ।
एउटै कुरा सोल्युसन हुँदैन।
हो,
अनि त्यो मात्र होइन, सोलर फेन्सिङ के हो भने नजिकको मान्छेले सोलर चाहिन्छ, सधैँ सोलर चाहिँदैन नि त। अनि सधैँ सोलर नचाहिँदा फेरि त्यो भित्र पस्न पनि सोलर भत्काउनु भयो नि त।
पस्न सक्छ। हो, एकदमै।
त्यसको लागि भन्दाखेरि जरा सजिलो छ कि चाहिँ ओहो सोलरै लागेन, सोलरै भत्काएर आफ्नो गाई गोरु छिराएर सबैजना भित्र पछि कहाँबाट सोलर हुन्छ त्यो, होइन?
हो,
त्यो जनावर आउने भनेको सर्टेन मन्थमा आउने, सधैँ आउँदैन।
आउँदैन।
सधैँ नआउने बेलामा सोलर नचाहिने, अनि चाहिएको सोलर भएन भने कहाँ हुन्छ?
सोलर चाहिँ नचाहिने अनि त्यसपछि भनेर हुँदैन। त्यही त
त्यो कुराहरू सबै कुरा दोहोरो भूमिका हो, जसले गर्दा जनता, प्रशासन, साझेदारी सबै संस्थाले आफ्नो व्यवस्थापन गरेन भने यो समाधान हुँदैन।
हाम्रो आम नेपालीहरूलाई नि यो आम पब्लिकहरूलाई चाहिँ यो वाइल्ड लाइफ कन्जर्भेसनको बारेमा इम्पोर्टेन्स अफ वाइल्ड लाइफ भन्ने कुराहरू थाहा छ सर जेनरलीमा, एकदमै छोटो रूपमा जाँदा जाँदै?
जाँदा जाँदै भन्दाखेरि राष्ट्रिय निकुञ्ज वरिपरि संरक्षण क्षेत्रमा बस्ने मान्छेले धेरै थाहा छ, तर एवेरनेस भन्ने कुरा यस्तो चिज हो कि सधैँ गरिराख्नुपर्छ। अनि एवेरनेस भन्ने कुराहरू तपाईँले एवेर भएर के होइन, त्यसले त्यो काम गराउनु भएन नि। तपाईँले प्लास्टिकमा चाहिँ प्रयोग गर्नु हुँदैन भने चाहिँ त्यही प्लास्टिकमा चाहिँ पानी पिउँथ्यो, प्लास्टिक बोतल बाटो फालेको के मतलब भयो?
एकदमै।
एवेरनेस पहिलो स्टेज हो भने त्यसको चाहिँ एक्जिक्युसन भनेको मोर इम्पोर्टेन्ट हो र त्यसलाई फेरि निरन्तरता दिने इम्पोर्टेन्ट कुरा हो।
हजुर हस् sir, thank you so much. एकदमै रमाइलो, एकदमै गहकिला कुराकानी भयो सर आजको बसाइमा। धेरै धेरै धन्यवाद आइदिनु भयो।
Thank you Rohanji, धन्यवाद।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।